मिसन सञ्चारमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ, धन्यवाद।
काठमाडौँ बसाइ कस्तो भइरहेछ?
ठिक छ, एउटा पार्टीको प्रशिक्षणको कार्यक्रममा आएको थियो, बसेको छु, ठिक छ।
हजुर ठिक छ है। पक्कै पनि तपाईँ भर्खरै राप्ती सोनारी गाउँपालिकाको अध्यक्ष हुनुभएको छ होइन, एउटा कार्यकाल सम्हालिरहनु भएको छ र पक्कै पनि तपाईँले देखेको भोगेको र अहिले त अब लिड गरिरहेको राप्ती सोनारी कस्तो लाग्छ तपाईँलाई, कस्तो छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, ठिक छ। बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिकाको अहिले अध्यक्षको नेतृत्व सम्हालिरहेको छु होइन। भर्खरै मात्रै भएको स्थानीय तहको निर्वाचनमा राप्ती सोनारी गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष हामीले जितेका छौँ। नेपाली कङ्ग्रेसको तर्फबाट म उम्मेदवार रहेँ र निर्वाचित भएको छु।
हजुर हजुर।
र मेरा निम्ति जनता पार्टीले विश्वास गर्यो, उम्मेदवार बनायो र जनताले मत दिनुभयो। जनताप्रति कृतज्ञ छु, आभार व्यक्त गरेको छु र जुन अपेक्षा छ त्यसमा म खरो उत्रने प्रयत्न गरिरहेको छु, मेहनत गरिरहेको छु।
हजुर है। राप्ती सोनारीलाई हामीले सुगम जिल्लाको दुर्गम ठाउँ भनेर आजभन्दा लगभग केही वर्ष अगाडिदेखि नै भनिन्थ्यो र 5 वर्षको कार्यकाल सकाइसकेर तपाईँ अब एउटा दोस्रो कार्यभार हुन्छ नि, तपाईँले चाहिँ अब सम्हाल्दै हुनुहुन्छ, तपाईँ चाहिँ एउटा दोस्रो जनप्रतिनिधि हुनुहुन्छ भनौँ एक प्रकारले होइन, किनभने दोस्रो वर्षको भनौँ न, दोस्रो एउटा क्षणको भनौँ होइन।
हो,
के छ अहिले पनि अवस्था त्यही नै छ राप्ती सोनारीको या अलिकति परिवर्तित भएको छ?
फरक छ। राप्ती सोनारीको हिजो बाँके जिल्लाको सुदूरपूर्वमा रहेको गाउँपालिका होइन, बाँके जिल्लाको आधा भूभाग ओगटेको गाउँपालिका।
हजुर हजुर हजुर
अब केही गाउँपालिका मध्येमा केही वडाहरूको केही गाउँहरू होइन अलि टाढा टाढा छन्।
हजुर हजुर
जस्तै राप्ती सोनारीको वडा नम्बर 1 को चुहान डाँडादेखि लिएर राप्ती सोनारी वार्ड नम्बर 4 को खैरभट्टी, गोर्धनगौडी, जो 62-63 को आन्दोलन पश्चात मात्रै त्यो त्यहाँ बस्ती छ भन्ने कुरा मात्र थाहा भएको छ।
हजुर हजुर हजुर
त्यो कुराहरूमा ती केही बस्तीहरूमा अलिकति असुविधा छ। त्यसलाई अब त्यहाँ नागरिकको सुविधाका निमित्त, हक र अधिकारका निम्ति होइन, शिक्षा, स्वास्थ्य, रोजगार अनि सामान्यतः पिउने पानीको व्यवस्था कसरी गर्ने भन्ने कुराको त्यो अभियानमा हामी जुटिरहेका छौँ, लागिरहेको छु। अब अहिले राप्ती सोनारीमा सडक सञ्जालले जोडिएको छ।
हजुर हजुर हो।
के छ भनेर हिजो हिलाम्य सडकहरू होइन, हिजो हुन्थ्यो भने हिजो यातायातको असुविधा थियो, तर हिजो भएको नेपाली काङ्ग्रेसकै नेतृत्वमा रहेको जनप्रतिनिधिले
हो।
काम गर्नुभएको छ। आज राप्ती सोनारी गाउँपालिकामा सडक सञ्जालले जोडिएका गाउँहरू छन्, टोलहरू छ, वडाहरू छ होइन।
हो हो हो।
स्वास्थ्यमा पहुँच पुगेको छ, सबै वडाहरूमा स्वास्थ्य चौकी छ। केही वडाहरूमा हाम्रो खोप केन्द्रलाई अहिले बनाउने हामीले बजेट छुट्याएका छौँ।
हजुर हजुर
वडा राप्ती सोनारीको वार्ड नम्बर 9 मा स्वास्थ्य चौकी भवन बनाउँदैछौँ।
हजुर हजुर।
यसको मतलब त्यहाँ स्वास्थ्य चौकी छैन भन्नु खोजेको होइन कि स्वास्थ्य चौकीको आधुनिक होइन मापदण्डमा रहेर हामी एउटा स्वास्थ्यको मापदण्डमा रहेको एउटा भवन निर्माण गर्नका निम्ति बजेट छुट्याएका छौँ।
तर भवन बन्दैछ।
सिँचाइमा सिक्टा इरिगेसनबाट राप्ती सोनारीको पूर्वी नहरतिरबाट साबीको बैजापुर, बिनौना, फतेपुरमा पानी पुग्दैछ।
हजुर हजुर
नपुगेको ठाउँमा वैकल्पिक सिँचाइका निम्ति व्यवस्थापनमा हामी पहल गरिरहेका छौँ होइन।
हजुर हजुर
अब राप्ती सोनारीलाई सबैभन्दा बढी सताउने भनेको राप्ती नदीको कटान र तटबन्ध के अरे खरे खोलाहरूको हो।
हो हो।
यसका निमित्त अहिले एडिबीको प्रोजेक्टले जनताको तटबन्धन कार्यक्रम मार्फत टेन्डर हाम्रो पहलमा र एडिबीको कार्यक्रमै रहेको थियो, त्यो तटबन्धनहरू हुँदै भएको छ।
हजुर हजुर।
त हिजोको जस्तो अवस्था आज राप्ती सोनारीको छैन। राप्ती सोनारीमा परिवर्तन भएको छ।
भएको छ।
अब अझ यसलाई थप अब समृद्धिका निम्ति, राप्ती सोनारीको समृद्धिका निम्ति, राप्ती सोनारीको खुसीका निम्ति र त्यसका लागि शिक्षा र कृषिमा पहिलो प्राथमिकता राखेर यो पटक हामीले नीति कार्यक्रम मार्फत बजेट छुट्याएका छौँ,
हो। ए यो पटक चाहिँ अब शिक्षा र कृषिलाई चाहिँ हो।
कृषिलाई जोड दिइरहेका छौँ।
पहिला चाहिँ पूर्वाधार विकासका कार्यहरू भए होइन, अब चाहिँ अब हामी क्वालिटी एजुकेसन भनौँ न, शिक्षा भनेको त एकदमै हो
पहिले चाहिँ पूर्वाधार विकासका कार्यहरू भएका छन्। गुणस्तरीय शिक्षा, अब बच्चा बच्चीहरूले विद्यालय जाने बच्चा बच्चीहरूले गुणस्तरीय शिक्षा प्राप्त गर्नु पर्यो र त्यो गुणस्तरीय शिक्षा प्राप्त गर्नका निम्ति गाउँपालिकाभित्र रहेका विद्यालयहरूको भौतिक पूर्वाधारमा पनि जोड दिने, गुणस्तरीय शिक्षकका निम्ति पनि जोड दिने, त्यसका निम्ति शिक्षाले के कार्यक्रमहरू बनाउँछ भनेर शिक्षा कार्यक्रम मार्फत हामीले नियमन गरिरहेका छौँ, सशक्त अनुगमन गरिरहेका छौँ र विद्यालयलाई मर्ज गर्ने, डाउन साइज गर्ने र गुणस्तरीय शिक्षा प्रदान गर्नका निम्ति त्यो खालको एउटा योग्य शिक्षकको व्यवस्थापन गर्ने कार्यक्रम छ हाम्रो
हो हो हो। हजुर। हजुर हो। अब कृषिमा के छ हजुरहरूको प्लानिङ्स नै हुन्छ नि अब, किनभने राप्ती सोनारी धेरै जनमानस चाहिँ त्यहाँको कृषिमै आश्रित हुनुहुन्छ कि अहिले पनि होइन, त्यो भएर तपाईँहरूले कृषिमा
अहिले। हजुर, राप्ती सोनारीको ठुलो भूभाग तपाईँको जङ्गलले ढाकेको छ, दोस्रो भूभाग खेतीयोग्य जमिनमा छ होइन।
हो एक्ज्याक्टली हो।
तपाईँसँगै सहमत रहँदै गर्दा कृषिमा परिवर्तन ल्याउनका निमित्त ठुल्ठुलो प्रोजेक्ट लगाएर हामी के भन्छन् भने काम गर्ने पक्षमा छैनौँ।
हजुर।
हामीसँग रहेको हाम्रो प्रविधि यान्त्रिकीकरणमा जोड गर्ने, प्रविधि मैत्री किसान बनाउने र किसानहरूलाई सहकारीको मार्फत ससाना किसानहरूकोलाई जोड गर्नका निमित्त कृषिमा अनुदानको कार्यक्रम, बिउ बिजनमा अनुदान, दुग्धजन्य उत्पादन गर्ने कि मासुजन्य उत्पादन गर्ने कि तरकारी उत्पादन गर्ने कि होइन, बाली उत्पादन गर्ने कि, र यसका निम्ति पकेट क्षेत्र र अहिले भूउपयोग नीति मार्फत कृषियोग्य जमिन निर्धारण गरेर त्यो एउटा हामीले कार्यपालिकाको मार्फत भूउपयोग परिषद गठन गरेका छौँ र एउटा विज्ञहरूसँग सरसल्लाह गरेर विज्ञहरूको समूह गठन गरेर प्राविधिक रूपले त्यो निर्णय गर्ने पक्षमा छौँ होइन।
हजुर। हजुर। ओहो। हजुर। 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 ए ए
अनि कृषियोग्य जमिनको खण्डीकरण भन्दा पनि कृषियोग्य जमिनलाई चक्लाबन्दी गर्ने र हामीभित्र रहेको प्रवृत्तिलाई जोड गरेर माटोको गुणस्तरमा वृद्धि गर्ने र सिँचाइ पुर्याउने, सिँचाइका निम्ति हामीले अनुदानको कुराहरू छ।
हजुर। यो कति वर्ष योजना?
यो हाम्रो 3 वर्षभित्रमा राप्ती सोनारीमा रहेका सबै खेतीयोग्य जमिनमा पानीको व्यवस्थापन गर्ने हाम्रो कार्यक्रम छ, लक्ष्य छ।
3 वर्षभित्रमा है। अब हाम्रो निवर्तमान अध्यक्ष हाम्रो काङ्ग्रेसकै हुनुहुन्छ, उहाँ पनि, उहाँले भन्ने गर्नुहुन्थ्यो कि पहिला शिक्षामा लगानी गऱ्यो भने 10 वर्षपछि रिजल्ट आउँछ भन्नुहुन्थ्यो। उहाँले 5 वर्ष कार्यकाल समात्न पाउनुभयो होइन। अब तपाईँको जिम्मामा छ, पदभार तपाईँमा आएको छ, तपाईँको के छ अब? शिक्षा त पक्कै पनि अलिकति भर्खर अहिले लगानी गऱ्यो भने देखिने त 5 अब 10 वर्षपछि हो, उहाँले अलिकति लगानी गरिसक्नु भएको छ। अब तपाईँको
म लगानीको प्रतिफलको हिसाबमा जोड घटाउमा विश्वास गर्दैन। मलाई के भन्छन् भनेपछि म रहन्जेल मलाई जनताले माया गर्नुभएको छ, राप्ती सोनारीको मतदाताले जुन विश्वास गर्नुभएको छ, मेरो जिम्मेवारी र कर्तव्य सामुदायिक विद्यालयहरूमा जुन गुणस्तर शिक्षाको खस्केको अवस्था छ होइन, संस्थागत विद्यालयहरूले जुन मेहनत छ त्यो सामुदायिक विद्यालयका शिक्षकहरू अयोग्य होइनन्।
हजुर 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 हो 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 हो,
एकदम उनीहरूले मेहनत नगरिदिएका कारणले, शिक्षकहरूले मेहनत नगरिदिएका कारणले हामी सामुदायिक विद्यालयमा अध्यापन गर्नुहुने शिक्षकहरू तालिम प्राप्त हुनुहुन्छ, राज्यको धेरै ठुलो लगानी पनि छ, विद्यालय सामुदायिक विद्यालयका कोठाहरू पनि छन्, पर्याप्त सुविधाजनक कोठाहरू छन्, धेरै ठुलो बजेट पनि लगानी छ।
शिक्षकले मेहनत नगरेका कारण। हजुर।
तर के को कारणले समस्या छ त गुणस्तरमा भनेको मेहनतका कारणले होइन।
मेहनत गरेर पक्कै पनि पहिला पनि त पूर्वाधार विकासमा त धेरै खर्च भयो शिक्षामै पनि होइन।
हजुर हजुर, अब गुणस्तरमै ध्यान दिनुपर्छ।
अब चाहिँ गुणस्तरमा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई पनि है।
त्यो गुणस्तरमा ध्यान दिनका निमित्त हिजो बिल्डिङ कोठा बनायौँ होइन, बिल्डिङ के अरे कक्षा कोठाहरू बनायौँ। अब आधुनिक ढङ्गले होइन, अब कम्प्युटरमा जोड्ने कि प्रविधिमा जोड्ने कि विद्यार्थीहरूलाई अनि प्राविधिक ज्ञान हासिल गराउने कि अनि यस्तो किसिमको योजनाहरू छ।
हो। हो।
र हामीले सँगसँगै पञ्चवर्षीय योजना पनि अहिले भर्खरै बनाइसकेका छौँ। अब त्यो पञ्चवर्षीय योजनाभित्रमा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन हाम्रा योजनाहरू के हुन सक्छन्, 1 वर्ष, 3 वर्ष र 5 वर्षमा गर्न सक्ने
हजुर। हजुर।
त्यो योजनाहरूको प्राथमिकीकरण गरेर त्यो योजनाहरूको त्रैमासिक होइन र 6-6 महिनामा हामीले सभाबाटै समीक्षा गरेर त्यो योजनाहरूलाई कार्यान्वयन गर्नुपर्छ।
हजुर। जे अहिले त तपाईँ अब एकदमै सुरुवाती दिनहरूमा हुनुहुन्छ भन्दा पनि हुन्छ, किनभने भर्खरै तपाईँ हुनुभएको छ नियुक्त होइन, 3 महिना त भएको छ होइन।
हजुर, 3 महिना नै त भएको छ। हजुर,
अहिले त प्लानिङकै फेज चलिरहेछ होला, केही कामहरू कि भए केही कामहरू?
होइन, वैशाख 30 गते निर्वाचन भइसके पश्चात असाढको मसान्तसम्ममा हामीलाई नीति कार्यक्रम र बजेट ल्याउन दबाब छ। असाढ 10 गतेसम्म त नीति कार्यक्रम र बजेटै पेस गर्नुपर्नेछ।
हो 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 नि हो नि।
भर्खरै आउँदै गर्दा केही हाम्रा अनुभवका कारणले अल्झियौँ, केही प्राविधिक कुराहरूले, केही नीतिगत कुराहरूले हामी अल्झियौँ।
हजुर।
र राप्ती सोनारीमा यसो हेर्दा के हो नि त हाम्रा कार्यक्रमहरू पनि पुराना कुन योजनाहरू छन् जो महत्त्वपूर्ण योजनाहरूलाई निरन्तरता दिउँ भन्ने खालको त्यस्तो खालको कुनै योजनाहरू पनि देखिएन।
ए पहिला योजनाहरू अहिले सुरुवात गर्ने खालका ती योजनालाई कन्टिन्यू गर्ने खालका केही पनि देखिएन।
कन्टिन्यू त्यस्तो खालको कुनै योजनाहरू पनि देखिएन। कुन योजना छ, अब बजेट पनि फ्रिज भएर गएको अवस्था देखियो।
हजुर
अब जस्तो तपाईँको राप्ती सोनारी वडा नम्बर 4 मा चिकित्सा केन्द्र बन्नुपर्ने योजना सम्पन्न हुनुपर्ने, त्यो योजनाको अत्तोपत्तो देखिएन।
हजुर।
तर त्यो योजनालाई निरन्तरता दिनका निमित्त हामी लागिरहेछौँ।
हजुर हजुर हजुर।
राप्ती सोनारीमै खेल मैदानका निमित्त सङ्घीय मन्त्रालयले बजेट छुट्याएको, अब त्यो बजेट पनि हामी आउँदै गर्दा फ्रिज भएर गएको छ समयावधिका कारणले होइन।
ए हजुर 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 हजुर।
तत्कालीन नेतृत्व, अब नेतृत्व मात्र दोष छैन, तत्कालीन त्यहाँ कर्मचारीहरूपछिकोले यो जिम्मेवारीपूर्वक काम नगरिदिएका कारणले होइन।
हो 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 हो।
अब हामीले त्यो योजनाहरूलाई पनि पूर्णता दिन लागिरहेका छौँ र नयाँ योजनाहरूमा पूर्वाधार निर्माणभन्दा पछि पनि शिक्षा र कृषिमै हामीले धेरै ठुलो बजेट छुट्याएका छौँ।
हजुर। है। अब गुणस्तर शिक्षा र कृषि, र त्यहाँ त यस्ता हुन्छ नि ठाउँहरू पनि छन् जहाँ चाहिँ अहिलेसम्म पनि त्यो हुन्छ नि नेटवर्क गएको छैन अरे होइन, राप्ती सोनारीमा त्यो के छ अहिले अवस्था?
होइन अहिले अब होइन अब केही टोलहरूमा, राप्ती सोनारीको केही टोलहरूमा तपाईँको के भन्छ भने धेरै विकट, त्यसका निम्ति नेपाल टेलिकमसँग पछि पनि हामी सम्पर्क समन्वय गरिरहेका छौँ, पत्राचार गरेका छौँ, बैठक पनि गरेका छौँ।
केही टोलहरू एक्ज्याक्टली विकट हो। हजुर,
राप्ती सोनारीको वडा नम्बर 4 कस्तो ठाउँ छ भने वडा नम्बर 4 को खैरबाटी गोर्धन गौरी भन्ने ठाउँ कस्तो छ जो
त्यो पनि अझै यति नजिक हाम्रो यो वडा नम्बर 8 कै नजिक एउटा वडा नम्बर 2 मा टिकुलीपुर भन्ने ठाउँ छ, त्यहाँ पनि नेटवर्क छैन नि।
होइन अब छ,
अब छ, ए केही महिना अगाडिदेखि छ, खुसीको कुरा।
अब होइन केही महिनादेखि छ। हामी आइसकेपछि नेपाल टेलिकमको टावर लागेको छ, टेलिकमको टावर।
ए भनेपछि 4मा चाहिँ अझै पनि छैन।
हजुर,
त हजुरले कुरा गर्दै हुनुहुन्थ्यो 4 नम्बरको कुन ठाउँ भनेर।
4 नम्बरको एउटा पहाडी तपाईँको इन्डियाको बोर्डरसँग जोडिने ठाउँ छ, त्यहाँ हामीले विद्युतीकरणका निम्ति ऊर्जा मन्त्रालयसँग सम्पर्क र समन्वय गरेका छौँ।
ए ए ए
अहिले सर्वेक्षणको कार्यक्रम चलिरहेछ।
ए यो त खुसीको कुरा होइन।
हजुर
तपाईँ भर्खरै 3 महिना आउँदै हुनुहुन्छ, पक्कै पनि तपाईँकै लिडरसिपमा यो कुराहरू भएको हुन् भनेको चाहिँ हामीले विश्वस्त भयौँ यो कुरामा होइन।
हजुर हजुर
जस अब अरू कृषि र शिक्षा त भए नै होइन, अब विद्युतको कुरा आयो, नेटवर्कको कुरा पनि आयो होइन।
हजुर
अब 4 नम्बर वडामा पनि कुरा भइरहेको छ भन्ने कुरा गर्नुभयो तपाईँले नेटवर्कको लागि चाहिँ नेपाल टेलिकमसँग होइन।
हजुर हजुर।
त्यो अलावा अरू केही योजनाहरू?
अब हाम्रो स्वास्थ्यमा बर्थिङ सेन्टर बनाउँदैछौँ होइन।
हजुर
सडकमा पनि हाम्रा कार्यक्रमहरू छन्। प्रशासनिक भवन बनाउनका निम्ति राप्ती सोनारी गाउँपालिकाको आफ्नो प्रशासनिक भवन बनेको छैन।
हजुर
हिजो एउटा सिक्टा इरिगेसनका निम्ति बसेको एउटा कम्पनी सिनो हाइड्रोको कम्पनीले बनाइदिएको बिल्डिङमा बसेका छौँ होइन। तर अब आधुनिक प्रशासनिक भवन बनाउनका निम्ति हाम्रो योजना छ। त्यसका निम्ति डिपिआरदेखि लिएर सामान्य प्रशासन मन्त्रालयसँग हामी लबिङ गरिरहेका छौँ। त्यसका लागि बजेट विनियोजन गरेको अवस्था छ।
हजुर हजुर
नीतिगत बजेटका लागि नीतिगत पहलका निम्ति। अर्को तपाईँको स्वास्थ्यमा तपाईँको के अरे ज्येष्ठ नागरिकसँग सामाजिक सुरक्षाका कार्यक्रमहरूमध्येमा बा आमा संरक्षण कार्यक्रम, बा आमा अपहेलित हुन्छ नि अहिलेको हाम्रो बिस्तारै गएको हामी बिहे गरिसकेपछि हामीले बाबुआमालाई कम केयर गर्छौँ भने त्यसका लागि बाबुआमा संरक्षण कार्यक्रम पनि का लागि बजेट छ होइन।
ए हजुर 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 हो हजुर हजुर
पर्यटनका निम्ति बाँके राष्ट्रिय निकुञ्जसँग समन्वय गरेर पर्यटनका निम्ति केही धार्मिक स्थलहरू, केही पर्यटकीय स्थलहरूको अध्ययन, सम्भाव्यता अध्ययन गरेर त्यसको डिपिआर तयार गरेर त्यसलाई पर्यटकीय क्षेत्रका रूपमा विस्तार गर्ने, धार्मिक क्षेत्रहरूलाई र पर्यटकीय सम्भावना बोकेका जस्तै तालहरू छन् होइन, तलैयाहरू छन्, सिमसार क्षेत्रहरू छ र तपाईँको सिक्टा इरिगेसनको ड्याममा बोटिङ सोटिङका निमित्त पर्यटन प्रवर्धनका निम्ति यसो कार्यक्रमहरू चलाउँ भनेर हामी समन्वय त्यसको सम्भाव्यताको अध्ययन गरिरहेका छौँ।
हजुर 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 पर्यटन प्रवर्धनका लागि भइरहेको छ। अब यसो गरौँ है, एक वर्षभित्र अब हाम्रो तपाईँ नै अब नियुक्त भएको अब 3 महिना सकिसकेको छ, अब तपाईँसँग बाँकी लगभग 9 महिना बाँकी छ होइन।
9 महिना छ।
अब यो अब आजभन्दा एक वर्ष भनौँ हामी पनि होइन, ठ्याक्कै अब 9 महिनाभन्दा पनि एक वर्ष 12 महिनामा तपाईँले कस्ता खालका परिवर्तन ल्याउनुहुन्छ बुदागत रूपमा 1 2 3 होइन? जस्तो हुन्छ नि त केही कुराहरू अझै पनि, जस्तो नेटवर्कको कुरा पुगेको छैन भन्नुभयो, नेपाल टेलिकमको नेटवर्क त्यहाँ पुग्ने भयो त अब एक वर्षमा, या अरू कुनै योजनाहरू तपाईँले एक वर्षमा पुरा गर्ने योजनाहरू, 3टा योजनाहरू के के हुन्?
तपाईँलाई मेरो एक वर्षको कार्यकालमा
हजुर
तपाईँ पूर्वाधारतर्फ राप्ती सोनारीको बाटोमा विस्तार गर्छु। कालोपत्रमा केही कुराहरूमा 2 किलोमिटर बाटो बनाउँछु, कालोपत्र बन्छ।
हजुर हजुर
अब गाउँपालिकाको अहिले घाटा बजेट चलिरहेछ होइन। जुन शिक्षक र करार कर्मचारीहरू अलिकति ओभर स्टाफिङको समस्या छ, त्यसको एउटा नियमित व्यवस्थापन गर्छु।
हजुर
अब करार सेवाहरूको होइन, केही ऐनहरू, केही नीतिहरूमा र केही नियमावलीहरूमा र केही कार्यविधिहरूमा संशोधन गर्नुपर्नेछ।
हजुर
त्यसलाई राजपत्राङ्कनमा पनि प्रकाशन गर्नुपर्छ। गाउँ कार्यपालिका होइन, गाउँसभाबाट पारित गरेर राजपत्र ऐनहरू निर्माण गर्नुपर्नेछ।
हजुर
ऐन र तपाईँको अहिले करिब करिब 8 करोड रुपियाँको हामीले दायित्व बोकेका छौँ।
हजुर
8 करोड रुपियाँको दायित्व बोक्नका के अरे यो तिर्नका निम्ति पहल भइरहेको छ। योजनाहरूको छनौटलाई अलि कम गरिएको छ।
हजुर हजुर
महत्त्वपूर्ण योजनाहरू, समानीकरणका अनुदानका कार्यक्रमहरू, विशेष अनुदान र आन्तरिक स्रोतको व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरूमा हामी सम्भाव्यता अध्ययन गरिरहेका छौँ। हाम्रो आम्दानीको प्रमुख स्रोत भनेको नदीजन्य पदार्थ हो, जसको तपाईँको जो जसरी दोहन भइरहेछ त्यो दोहनको एकदम नियमन र होइन नियन्त्रण राप्ती सोनारी नियन्त्रण हुन्छ।
हो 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 हजुर हजुर नियन्त्रण हुनेछ एक वर्षभित्र
तपाईँ ढुक्क हुनुहोस्, एक वर्ष होइन सुरु भइसकेको छ।
सुरु भइसक्यो।
र सुशासनको प्रत्याभूति, सेवाग्राहीलाई सुशासनको प्रत्याभूति हुनेछ यसमा होइन। राप्ती सोनारी गाउँपालिकामा शिक्षामा एक वर्षभित्र धेरै ठुलो नीतिगत परिवर्तन हुनेछ र शिक्षामा गुणस्तरीय विद्यार्थी शिक्षाका निम्ति उत्पादन हुनेछ।
हजुर हजुर। चारवटा भयो।
चारवटा भयो।
ल।
पर्यटनको सम्भाव्यता बोकेको अध्ययनहरूमा पर्यटन क्षेत्रको विकास हुनेछ। हामीले त्यसका लागि होमस्टेदेखि लिएर धार्मिक पर्यटन क्षेत्रको विकासका निम्ति हाम्रो बजेट पनि छुट्याएको छ।
हजुर
सामाजिक सुरक्षाका ज्येष्ठ नागरिकहरूका निमित्त जुन राज्यको भत्ता दिएको छ त्यसलाई घर घरमा पुर्याउने अनि डिजिटल राप्ती सोनारीको होइन तथ्याङ्क सबै अब घर ब्लकदेखि लिएर तथ्याङ्कमै राख्ने र राप्ती सोनारीको पहिचान र राप्ती सोनारीको उद्यम के हो भन्ने कुराको पहिचान लघु उद्यमीहरूमा विकास गर्ने, सिपालु राप्ती सोनारीको कार्यक्रम र घुमाउँ जाउँ राप्ती सोनारी भन्ने पर्यटकीय उसबाट राप्ती सोनारीको महत्त्व राखेर राप्ती सोनारीको आर्थिक पक्षमा विकास गर्नेछ।
हजुर। हजुर। ल, धन्यवाद। पक्कै पनि तपाईँको योजनाहरू सबै सफल हुन् होइन। हामी एक वर्षपछि फेरि अन्तर्वार्ता लिँदाखेरि चाहिँ सबै योजनाहरू सफल भए, अब दोस्रो वर्षको योजना के भनेर हामी छलफल गर्नेछौँ। कार्यक्रममा आइदिनु भयो, यसरी मिठो गफ गर्ने अवसर जुट्यो, त्यसको लागि धन्यवाद।
हस्, तपाईँले आफ्नो होइन मिसन सञ्चार मार्फत मलाई कुरा राख्न दिनुभएकोमा राप्ती सोनारी गाउँपालिकाको तर्फबाट तपाईँको स्टुडियोलाई धेरै धेरै हार्दिक धन्यवाद र तपाईँको यो कार्यक्रमको पनि सफलताको शुभकामना व्यक्त गर्छु।
हजुर, thank you so much, धन्यवाद।